आज 2082 साल फागुन महिनाको 10 गतेको यो सिलेबसमा परिवर्तन हुन सक्छ पाँचौं तहमा एमसीक्यू भएको हुनाले। र पनि हामी अब सिलेबसलाई हेर्छौँ र त्यो सिलेबसलाई हेर्दा द्वितीय चरण र प्रथम चरणको अवस्था राखिएको छ, जसमा प्रथम चरणमा लिखित पत्र, प्रथम पत्र र द्वितीय पत्र राखिएको छ पाँचौं तहको प्रशासनमा हेर्नुहुन्छ भने। त्यसैले तपाईले क्यास पनि भर्नुहुन्छ, सँगसँगै तपाईले IT पनि कोही भर्ने हुनुहुन्छ होला र पाँचौं तहको चारवटा पदलाई यहाँ सार्वजनिक गरिएको छ। अब तपाई पाँचौं तह तयारी गर्दै हुनुहुन्छ भने तपाईसँग कतिवटा अप्सन छ? चारवटा। इलिजिबिलिटी तपाईको एजुकेसनमा मात्र हुनेछ। त्यो एजुकेसनमा जस्तै पाँचौं तह ल, IT, cash र एडमिनमा विज्ञापन खुल्नेछ, जसमा तपाईले विज्ञापन हेर्दा कानुन भयो, यो सूचना प्रविधि भयो, यो भनेको नगद भयो र यो भनेको प्रशासन भयो। तीनवटैको के छ अवस्था भन्दा दुई चरणमा परीक्षा लिने कुरा गरिएछ। लिखित परीक्षा भएको हुनाले प्री टेस्ट, प्रिलिमिनरी इक्जाम भएको कारणले त्यहाँ प्रिलिमिनरी इक्जाम तपाईसँग दिनुपर्ने अवस्था छैन। साथीहरू, जो नयाँ आउनुभएको छ, कृपया भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला। तसर्थ हामी अब चारवटा पाँचौं तहको जान्छौँ, त्यसपछि छैटौं तहमा जान्छौँ। सो के आयो? प्रथम पत्र र द्वितीय पत्र आयो, जसमा एमसीक्यू राखिएको हुनाले यो लागू हुन अलि अप्ठ्यारा छन्, किन यो लागू भएको मिति पुसको 17 गते र प्रिलिमिनरी इक्जाम माघको 19 गते रहेको हुनाले यो दुईटै हुने चान्सेस चाहिँ एकदम कम छ पाँचौं तहको लागू हुन। तर पनि हामी डिस्कस गर्छौँ, लागू भएको खण्डमा तपाईलाई चाहिनेछ। सो चारवटैमा तपाईले हेर्न जानुभयो भने बहुवैकल्पिक प्रश्नोत्तर राखिएको छ। IT बाहेक अन्य तीनवटैमा इकोनोमिक्स, ब्याङ्किङ एन्ड जेनरल नलेजको राखिएको छ र दोस्रो पार्टमा banking related laws, practice and precedents भनेर राखिएको छ। तर नगदमा governance, cash and vault management र प्रशासनमा चाहिँ गभर्नेन्स एन्ड अफिस म्यानेजमेन्ट भनेर। सो म बढी प्रशासनमा छिरे, जसको प्रथम पत्रमा चाहिँ इकोनोमिक्स, फाइनेन्स म्यानेजमेन्ट, त्यस्तै financial institution in Nepal, role, contribution and स्ट्याटसबाट 50 अङ्कको एमसीक्यू सोध्छु भनेको छ, जसको लागि 45 मिनटको समय दिनेको छ। सेक्सन ए र सेक्सन बी गरेर एमसीक्यू प्लस रिटेन पत्र सोध्छु, जसमा के भन्यो, economy, banking and general knowledge गरेर टोटलमा 25वटा क्वेसन चाहिँ 1 मार्क्सको आउनेछ। सो दुईटै पेपरमा एमसीक्यू राखिएको छ, हैन? सो तपाईले दुईटा सेक्सनमा, सेक्सन ए बाट 25वटा एमसीक्यू गरेर 25 अङ्क र 5वटा क्वेसन 5 मार्क्सको गरेर 25 मार्क्स, अनेको 50 मार्क्स। र दोस्रो सिलेबसमा फेरि सेक्सन बी जुन छ नि, यो part digital electronics payment, some key basic terminology र जेनरल नलेज गरेर टोटल 25वटा क्वेसन इन्टु 1 मार्क्स एमसीक्यू र 5 इन्टु 5 गरेर 25 मार्क्सको रिटेन गरेर 50 मार्क्स, अर्थात् फर्स्ट पेपरमा 50वटा एमसीक्यू र 50 मार्क्सको रिटेन क्वेसन सोधिनेछ, जुन 10वटा हुनेछ। र यो प्री टेस्ट होइन, क्लियर हुनुहोला। तर यो सिलेबस पुनः एकचोटि तपाईहरुलाई सम्झाउँ, नआत्तिनु होला। यो सिलेबस सकेसम्म परिवर्तन हुने चान्सेस छ। त्यसको मैले किन भनेर पनि भने, फेरि भन्छु, जो नयाँ जोडिनु भएको छ साथीहरू, यो 82 9 र 7 मा अर्थात् पुसको 17 गते स्वीकृत भएको र जुन पाँचौं तहको प्रिलिमिनरी इक्जाम अर्थात् पूर्व योग्यता परीक्षा लिनुपर्ने छ नि, त्यो चाहिँ 82 10 19 मा लागू भएको, अर्थात् एक महिना पहिल्यै भइसकेको हुनाले यो परिवर्तन भएर जानेछ। सो एमसीक्यू हुनेछ। अब अर्को एकजना हाम्रो डिबिआरजीले सोध्दै हुनुहुन्थ्यो, पहिलाको भन्दा कति परिवर्तन छ भन्नुहुन्छ भने यसमा एक्ट बाहेक, एक्टमा पनि केही थपेर राखिएको छ। पहिला जुन प्योर म्यानेजमेन्ट एचआरएम का कुराहरू थिए नि, त्यसलाई हटाइदिएर जसलाई जे काम लाग्छ त्यो मात्र राखिएको छ। जस्तै अफिस सपोर्ट काम लाग्छ प्रशासनलाई भने अफिस म्यानेजमेन्टका अफिस सपोर्टमा पार्ट राखिदिएको छ र अर्गनाइजेसन रोल राखेको छ। प्रशासनलाई त्यो प्योर म्यानेजमेन्टहरूलाई आउट गरिएको छ। र यो सिलेबस हेर्दा अब लोकसेवामा प्र्याक्टिकल बेस्ड, अर्थात् जुन कुरा चाहिन्छ, जुन म्यानेजमेन्टका बेसिक थिमहरू, जुन चौथो र पाँचौँ तहलाई न म्यानेजमेन्ट कसरी गर्ने त्यसका थ्योरीहरूका कुराहरू पढ्नु पर्ने देखिन्थ्यो सिलेबसमा, त्यसलाई चेन्ज भएर राखेर गएको छ। चाहिने कुराहरू जस्तै इकोनोमिक्स पार्ट हामीलाई जहिले चाहिरहेको हुन्छ, मोनिटरी फिजिकल पोलिसी त जुनसुकै काम गर्ने ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्नेलाई चाहियो, फाइनेन्ससँग रिलेटेड कुराहरू जानेको हुनु पर्यो। सिम्पल यो सिलेबसमा धेरै देखिए तापनि पहिलाको ब्याङ्किङ पार्टमा रहेका टपिकहरू हो र हामीले त्यो टपिकमा नराखिए तापनि capital market, money market, repo rate, reverse repo rate, यिनीहरू त एउटा क्वेसन सोध्ने नै र यो एक टपिकमा सकिने सिलेबस पार्ट रहेको, धेरै छैन सिलेबस, लिमिटेड पार्ट रहेको छ। तर यो सिलेबस लागू हुने चान्स कम छ। तर यो सिलेबस देखेर बडो खुसी लाग्दैछ, जुन चौथो र पाँचौँ तहलाई कुनै युजलेस म्यानेजमेन्टका पार्टहरू पढ्नु पर्दै थियो, पढ्नु परिरहेको थियो, त्यो एचआरएम, त्यो म्यानेजमेन्टको थ्योरी, ती कुराहरू हटाएर चौथो र पाँचौँ तहमा कस्तो काम लाग्छ त्यही कुरा सिलेबस राख्न थालिएको छ। धेरै धेरै धन्यवाद दिन्छु म। प्र्याक्टिकल बेस्डमा हामी जाँदैछौँ। कलेजका पनि यसरी नै परिवर्तन भइदिए हुन्थ्यो। IT पढ्नेलाई आइटीसँग रिलेटेड कुरा पढ्न पायो भने हामी स्किलफुल हुन्थ्यौँ, स्किलफुल मान्छे, स्किलफुल म्यान पावर हामी नेपालमा ल्याउन सक्थ्यौँ, जन्माउन सक्थ्यौँ, स्किलफुल मान्छे बढाउन सक्थ्यौँ। मार्केटमा, लेबर मार्केटमा स्किलफुल लेबर आवश्यकता पर्दछ। त्यस्तै अब ब्याङ्कको सिलेबस हेर्दा त्यहाँ तपाईँले पाँचौँ तहमा काम गर्ने के हुन्छ, आफ्नो जब डिस्क्रिप्सन त्यो थाहा पाउनु पर्यो, मोटिभेसनमा तपाईँलाई मोटिभेटेड कसरी हुनु पर्यो, कम्युनिकेसन स्किल, टिम बिल्डिङ कसरी गर्ने, कस्टमरलाई कसरी सेटिस्फाई गर्ने, ग्रिभेन्स बारेमा ग्रिभेन्स ह्यान्डलिङ कसरी गर्ने भन्ने कुरा, त्यस्तै रोल, तपाईँको अर्गनाइजेसनल रोल कस्तो, कसरी रेकर्ड किपिङ गर्ने, तपाईँले आफूले गरेका कुनै पनि निर्णयहरूलाई कसरी राख्ने, एकाउन्ट कसरी खोल्ने भन्ने कुराहरूमा अब सिलेबस राखियो। यो एकदम राम्रो सिलेबस राखिएको छ। पहिलाभन्दा रिलेटेड त गणित सेम भए, रिलेसनको कुरा गर्नुहुन्छ भने अफिस म्यानेजमेन्टका केही मात्र मिल्ने छन् टपिक हेर्दा है, हुन त्यस्तै त्यस्तै हो, तर टपिकहरू रिलेटेड चाहिँ कमै छन् भनेर बुझ्नु होला। तर यस्तै सिलेबस हुनुपर्छ जुन सिलेबस पढिसकेपछि तपाईँ राम्रो गर्न सक्नुहुन्छ। जीपी उपाध्यायजी, सबै नयाँ छैन है, त्यसको लागि पुरानोलाई तपाईँले दाज्नु पर्ने हुन्छ, दाज्नु पर्दैन। अब म त्यो पुरानो सिलेबसमा वर्षौँदेखि काम गर्ने भएकोले मलाई याद नै छ। बेसिक म्याथमेटिक्स सेम पढ्नुपर्ने छ, केही पनि डिफरेन्स छैन तपाईँको यसमा। दोस्रोमा तपाईँ अफिस म्यानेजमेन्टमा यही कुरा हो, थोरै कसरी टाइम किपिङ, इभेन्ट अर्गनाइज कसरी गर्ने, लेआउट कस्ता हुन्छन्, क्वेसनै आउँथ्यो नि अफिस लेआउटलाई आरबिबीमा। यो टपिक त पढ्नै पर्ने टपिक हो, सधैँ सधैँ पढ्नुपर्ने टपिक नै थियो। सो थोरै मात्र चेन्जेस भएर देखिएर तपाईँले सबै चेन्ज देखियो त्यस्तो चाहिँ होइन है त। सो यो पाँचौँ तहको कुरा थियो। तर म पुनः अन्तिममा तपाईँहरूलाई जानकारी गराउँ, पाँचौँ तहको कुरा गर्दा हुन म छैटौँ तहको अब गर्छु। यो पाँचौँ तहको जानकारीमा हेर्नुहुन्छ भने यो पाठ्यक्रम स्वीकृत पुसको 17 गते भएको, तर लोकसेवा आयोगले 2082 साल 10 महिना 19 गते चाहिँ पाँचौँ तहको सङ्गठित संस्थानको प्रिटेस्ट लिने भएकोले सम्भवतः एमसिक्यू हटाएर पुनः सिलेबस आउनु पर्ने हो भन्ने मेरो पर्सनल बुझाइ रहेको छ। म पाँचौँ तहबाट माथि उठेर अब हामी छैटौँ तहको आरबिबीको वेबसाइटभित्रको तपाईँ क्यारियरभित्र जानुभयो भने त्यहाँ देख्नुभएको पार्टमा जानेछु। छैठौँ तहको लागि हामी के गर्नेछौँ, छैठौँ तहको लागि हेर्नेछौँ। छैठौँ तहका सिलेबसमा के परिवर्तन आए, पाँचौँ तहमा तपाईँले देख्नुभयो बिल्कुलै राम्रो syllabus, one of the best syllabus changes भइरहेछ है भनेर हामी खुसी हुनुपर्छ। जुन कर्मचारी जुन ठाउँले माग्दैछ त्यो ठाउँलाई त्यही कुरा चाहिँ अभाइलेबल गराइरहेको छ, त्यस्तै कर्मचारी निर्माण गर्नेछ भन्ने कुरा देखिरहेको अवस्था छ, त्यस्तै कर्मचारी हुनेछन् भन्ने कुरा अवस्था छ। अब साथीहरूलाई लाग्ला अब अहिलेको सिचुएसनमा के होला त भोलिको दिनमा सोच्दै हुनुहुन्छ भने आजैको स्थितिमा यही हप्ताभरि त काम छ, नेक्स्ट विकदेखि त लगभग सार्वजनिक बिदै छ, आचार संहिता लागू हुन्छ चुनावका लागि, जसमा त अन्य काम कारवाहीहरू पनि गर्न मिल्दैन होइन। सो त्यो अवस्थामा हेर्नुहुन्छ भने कहिले होला त विज्ञापन भनेर अहिलेको सिचुएसनमा एउटा हेर्दा लोकसेवाले विज्ञापन स्वीकृत गरिसकेको र प्री टेस्ट पूर्व राम केवल यादवजी यो जुन कुरा गरे नि के हटाउँछ भनेर, तपाईँ एक त ब्याक गरेर सुन्नु, नभए पुनः एकचोटि म हजुरलाई भनिदिन्छु। यो जुन पाठ्यक्रम आज पाँचौं तहको सार्वजनिक भयो नि, त्यो चाहिँ 2082 साल 9 महिना 17 गते नै स्वीकृत भइसकेको थियो, पोस्ट मात्र नगरिएको थियो। तर त्यसैको पछिल्लो दिनमा एक महिना पछि लोकसेवाले पाँचौं तहको अब प्रिलिमिनरी इक्जाम लिने भनेर भनिसकेपछि तपाईको के भयो त, यहाँ पाँचौं तहलाई नै प्रिलिमिनरी हुन्छ कि? तर अस्तिको अवस्थामा चौथो तहको विज्ञापन भएको, तर अन्य विज्ञापन अन्य तह विज्ञापन नभएकोले छुट विज्ञापन भन्दै हुन सक्छ यही 15 गतेदेखि चाहिँ सार्वजनिक गर्यो भने एक पटक चाहिँ यो पुरानो सिलेबसमा चाहिँ साथीहरूले पाँचौं तहको चाहिँ इक्जाम दिन पाउनुहुन्छ। त्यो चाहिँ चान्स मात्रै भन्न खोजेको, 15 गते नै विज्ञापन गर्ने हो भने लोकसेवा आयोगले भनेर भन्न खोजेको है त। म गएँ, अब हामी छैठौँतिर जान्छौँ। छैठौँमा धेरै तह खुल्छ, जसमा चाहिँ तपाईहरूले बढी जसो एसिस्टेन्ट म्यानेजर एडमिनमा जानुहुन्छ। त्यसपछि अकाउन्टलाई पनि अलिकति विद्यार्थी राम्रै फोकस गर्नुहुन्छ। यो एग्रिकल्चर पढेका विद्यार्थीहरूले अर्थात् बीएससी, एमएससी, एजी पढ्नुभएका साथीहरूको लागि हो। त्यस्तै क्यासमा, जस्तै पहिला पहिला क्यास र एडमिन मात्र हुन्थ्यो, यसपटक अकाउन्ट अर्थात् एसिस्टेन्ट म्यानेजर अकाउन्ट भन्ने पद को पनि सिलेबस आइसकेको छ। त्यस्तै क्यासको सिलेबस भयो। त्यसपछि छैटौँ तहको इन्जिनियरिङको सिलेबस भयो, एसिस्टेन्ट म्यानेजर इन्जिनियर भनेर, त्यसपछि IT भनेर र अर्को ल भनेर सार्वजनिक भएको छ, जसको हरेकको प्रथम, जसमा दुई चरण अर्थात् प्रथम चरण र द्वितीय चरणमा इन्टरभ्यू राखिएको छ। प्री टेस्ट लोकसेवाले पुनः छैठौँ तहको पनि लिन्छु भनेर अस्ति वक्तव्यमा सुन्नुभएको होला। सो यसको सिलेबस छैठौँ तहको आइसकेको छैन, लोकसेवाको वेबसाइटमा पनि सार्वजनिक भइसकेको छैन, पाँचौँ तहसम्म मात्र सार्वजनिक गरिएको छ। सो राष्ट्रिय वाणिज्य ब्याङ्कको छैठौँ तहको सिलेबसमा हेर्दा छोटो र लामो उत्तर मात्र राखिएको छ, दुईवटा पार्ट प्रथम पत्र र द्वितीय पत्रलाई उल्लेख गरिएको छ। त्यस्तै आइटीमा पनि प्रथम पत्र र द्वितीय पत्र राखिएको छ, सूचना प्रविधि IT level 6 को। इन्जिनियरिङमा पनि इन्जिनियरिङ पार्ट र दोस्रोमा पनि इन्जिनियरिङ पार्ट गरेर राखिएको छ। नगदलाई सिमिलर इकोनोमिक्स ब्याङ्किङ र यसमा अघि पाँचौँ तहको नगद भए जस्तै क्यास एन्ड भल्ट म्यानेजमेन्टलाई टपिक राखिएको छ। इकोनोमिक्स एन्ड ब्याङ्किङ नगदमा राखियो सेम। त्यसपछि तपाईको लेखामा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट एन्ड एकाउन्टिङ जुन सीएलाई पढ्नुपर्ने टपिक हुन्छ नि त्यो पार्ट राखियो, जुन चाहिँ एडिबिएल र एनआरबी अफिसरलाई पनि सिमिलर रहेको छ। अब मेनली धेरै विद्यार्थीको चासो र सबैसँग लिङ्क्ड हुने र यतिको पढ्नै पर्ने पार्टमा चाहिँ जुन प्रशासन हुन्छ, छैटौँ तहको प्रशासनको म सिलेबस फुल हेर्नेछु, जसमा चाहिँ हामी दुई चरण अर्थात् प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा अन्तर्वार्ता, अर्थात् यही विज्ञापनमा यदि पाँचौँ तह र छैटौँ तहको प्रिलिमिनरी विज्ञापन भएन भने त्यसभन्दा पहिले विज्ञापन भयो भने तपाईको लागू हुने सिलेबसमा तपाईले प्रथम चरणमा रिटेन पत्र नै दिने हो। सो यसमा तपाईको इकोनोमिक्स एन्ड ब्याङ्किङमा अब यसलाई पनि फेरि पुरानोसँग कति चेन्ज भयो भनेर हो सलुनी श्रेष्ठजीले सोध्दै हुनुहुन्छ, लेभल 6 को पनि प्री टेस्ट हुन्छ? हुन्छ हजुर। अस्ति भर्खरै लोकसेवा आयोगका वक्तव्य आउँदा त्यहाँनिर भन्नुभयो, के भन्नुभयो भन्दा हजुर अब पाँचौँ र छैटौँ त दुइटैको प्री टेस्ट लिनेछौँ भनेर।
सो जाउँ अहिलेको इकोनोमिक्स कन्डिसनका कुरा गरे, जुन चाहिँ पहिला चाहिँ नेसनल इन्कम अकाउन्टिङ भनेर राखेको थियो नि, त्यही हो, त्यसको थोरै विस्तृत हो, जसमा हामी डाटा मात्र होइन, पुरानो डाइनामिक पनि अब पढ्नु पर्यो। अहिलेको ग्रोथको कुरा गर्नु पर्यो, अहिलेको फिजिकल सिचुएसनको कुरा गर्नु पर्यो, मोनेटरी सिचुएसनको कुरा गर्नु पर्यो र एक्सटर्नल फ्याक्टरले अहिले इकोनोमीमा के के असर गर्दैछ भनेर पनि बुझ्नु पर्यो। पहिला चाहिँ नेसनल इन्कम अकाउन्टिङमा जस्ट जिडिपी, जिएनपी भन्ने कुराहरू के हुन्, के लागु हुन्छ, त्यसका थ्योरीहरू मात्र हामी हेर्ने गरेका थियौँ। अहिले चाहिँ रिसेन्ट कुरा पनि अब जल्दो बल्दो कुरामा पनि डिल भएर बस्नु पर्यो र गर्नु पर्यो भनेर देखिएको अवस्था छ। त्यस्तै दोस्रो पार्टमा इकोनोमिक पोलिसी जुन चाहिँ अनिवार्य त्यहाँ हुन्थ्यो एक्ट अनुसारले, यहाँ पनि त्यस्तै दिएको छ, थोरै फरक किसिमले प्रेजेन्ट मात्र गरेको छ। सिलेबसमा त्यति हदसम्म, धेरै हदसम्म चाहिँ फरक भइसकेको अवस्था छैन। केही नयाँ कुराहरू, शब्दहरू नयाँ आए, त्यसलाई इमर्जिङ टपिक भनेर राखिदियो, जुन चाहिँ भर्चुअल र नियो ब्याङ्कका कुरा, ब्याङ्क ओपन ब्याङ्किङका कुरा, भर्चुअल करेन्सीका कुराहरू नयाँ आए नि त मार्केटमा। पहिलाको सिलेबस पछिल्ला दिनमा पुरानो सिलेबसभन्दा बिल्कुलै नयाँ शब्द, नयाँ काम, नयाँ टेक्नोलोजी देशमा आइसकेको, संसारमा आइसकेको हुनाले त्यो कुराहरू राखियो। र कन्टेम्पोररी ब्याङ्किङ इस्यु जुन चाहिँ एकदम खुसी लागेको छ मलाई, चाहिने कुरा राखेको छ, चाहिने कुरा राखेको छ, एकदम चाहिने। एक्ट अलि धेरै नै यसपटक राखियो र राख्नु पनि पर्ने। ब्याङ्कको विज्ञापन गराउँदा ब्याङ्कको एक्ट त थाहा हुनु पर्यो नि, हैन? र अन्य जस्तै अफिस ह्यान्डलिङका कुरा पनि एउटा एक्स्ट्रा सानो पाठहरू थपिएको छ, जुन चाहिँ चौथो पाँचौँमा पहिला बढी हुन्थ्यो, सो राखिएको छ है त। सो धेरै ठुलो, धेरै एकदमै बढी चेन्जेस पनि नभएको, तर राम्रो गरेको अवस्था छ है। सिलेबसको राम्रो परिवर्तन भएको स्थिति देख्दैछु। सर अहिले खुलेको भ्याकेन्सीमा लागू हुन्छ कि नै? लागू हुँदैन। अहिले छैठौँ चौथो तह बाहेक विवेक कुमारजी कुनै पनि विज्ञापन भएको छैन। सो अहिले हामी भन्न सक्दैनौँ। यो 15 गते बाइचान्स विज्ञापन आइहाल्यो भने छुटेको विज्ञापन भनेर भन्न सकिँदैन, तर गाह्रै छ। प्रिलिमिनरी इक्जाम पछि नै लेला कि भन्ने सोचेर बस्नुहोस्, तर 15 गतेलाई समय पनि दिनुहोस्। धेरै फरक छ। बहादुर शाहीजी, तपाईँले बिडिआर शाहीजी, तपाईँ के बुझ्नुहोस् भने हिजोको दिनमा जुन सिलेबस थियो नि, ती सिलेबसहरू भनेको तपाईँले यहाँ छ, पुरानो अभाइलेबल पनि छ, नभएको होइन। म तपाईँलाई जस्तै छैठौँ तहको म्यानेज एडमिनिस्ट्रेसन एडमिनकै सिलेबस देखाउँछु, जसमा हेर्नुहोस् त ब्याङ्किङका कुरा, ब्याङ्किङ अवधारणा, ब्याङ्किङ विश्वमा कस्तो छ, हिजोको दिनमा कस्तो थियो, हामी चाहिँ सामान साटासाट गरेर नेपाल ब्याङ्क लिमिटेड खोलेर तेजारत अड्डाबाट लोन दिएर आउँदा आउँदै अहिले हामी यहाँ पुग्यौँ भन्ने कुरा, छैठौँ तहलाई जुन च्यालेन्जेसहरूका कुरा, त्यस्तै अहिलेको तहगत ब्याङ्किङको अवस्था कस्तो छ, ग्राहकमुखी ब्याङ्किङ भन्ने कस्तो हुन्छ, अब त के को ग्राहकमुखी ब्याङ्किङ भन्नु, ब्याङ्कै हात हातमा गइसकेका छन्, घर घरमा गइसकेका छन् भनेपछि त यो पुरै कस्टमर रिलेसनका कुराहरूका पुरै परिवर्तन भइसकेका छन् नि। हिजोको दिनमा मर्जर एक्विजिसनका कुराहरू गर्थ्यौँ, अहिले त मर्जरहरू पनि राम्रै सङ्ख्यामा बितेका 5-7 वर्षमा मर्जर भएको स्थिति देखिन्छ। सो त्यसलाई बिल्कुलै राम्ररी परिवर्तन गरेर पहिलाको दिनमा यो सबै नीति पढ्नु पर्थ्यो, अहिलेको स्थितिमा आएर तपाईँले यहीँनिर हेर्नुहोस् न कति राम्रो परिवर्तन गरेर राखेको छ। यहाँनिर चाहिँ राख्न त राख्यो, छोड्न चाहिँ हटाउन चाहिँ हटाएन, तर के गरिदियो भन्दा, के गरिदियो भन्नुहुन्छ भने चेन्जेस ल्याइदियो होइन, चेन्जेस ल्याएर राखियो। सो पहिलाको र अहिलेकोमाको परिवर्तनहरू धेरै छ। जस्तै यहीँ भित्रका यस्ता कुराहरू हटाइयो जुन चाहिँ छैठौँलाई किन चाहियो यी कुराहरू, वर्ल्ड ब्याङ्कका कुराहरूलाई थोरै कम गरियो होइन, 20 अङ्कको प्रश्न सोध्दै थियो त्यो हटाइयो। सो छैठौँ लेभलको सिलेबसमा एमसिक्यू नभएकोले तपाईँले पूर्व योग्यता यदि दिनु परेमा पनि सिलेबस यही हुने। सो अहिलेदेखि नै कुदिहाल्नु पर्यो यो पढ्नका लागि त। जसमा सबसे बेनिफिटेड को भए, को हुनुभयो भन्दा हाम्रो स्मार्ट जिकेमा 2080 सालदेखि पढिराख्ने भएका विद्यार्थीहरू बेनिफिटेड हुनुभयो। किन बेनिफिटेड हुनुभयो भन्नुहुन्छ भने हिजोको दिनसम्म पनि हामी आरबिबीको पुरानो सिलेबस पढाइरहेका थियौँ। अब नयाँ सिलेबस आयो, हामीले नयाँ सिलेबसमा बेस्ड भएर पढाउन सुरु गर्छौँ। 2 वर्ष अगाडि तिर्नु भएको पैसाको अब आउने विज्ञापनलाई पनि पढ्न पाउनुहुन्छ। त्यही भएर कक्षा कहाँ लिने? स्मार्ट जीकेमा लिने। किन लिने? यो ब्रान्ड हो भन्छ नि, तपाईँको फिल्ममा सुन्नुभएको होला नि, नाम होइन ब्रान्ड हो, ब्रान्ड, त्यस्तै यो ब्रान्ड हो। तपाईँलाई जो जसरी भए नि पढाउने छ स्मार्ट जीकेले, त्यो तपाईँहरूलाई पनि थाहा छ। सो नयाँ कक्षाहरू भोलिदेखि नै सुरु भइरहेको हुनाले आफ्नो पाँचौं तहका सिलेबसमा राम्रै परिवर्तन आउनेछ भन्ने बुझेर तयारीमा जुट्नुहोला। यदि 15 गते विज्ञापन आयो भने पनि तपाईँहरूलाई राम्रै हुन्छ। प्री टेस्टको कहिलेसम्म होला भनेर सोध्दै हुन्छ। अब म तपाईँलाई फ्युचरमा के हुन सक्छ भन्ने कुरा गरौँला। मानौ पुरानो बाँकी रहेका विज्ञापन गरेन भने, राष्ट्रिय वाणिज्य ब्याङ्कको बाँकी रहेको विज्ञापन गरेन भने के होला त, कहिले होला त विज्ञापन भन्नुहुन्छ भने, अब प्री टेस्ट लिएर विज्ञापन गर्छु भनेर सोध्छ भने लोकसेवा आयोगले भने कहिले गर्देला भन्दा आउने आर्थिक वर्षलाई टार्गेट गरेर गर्नेछ। आउने आर्थिक वर्ष भनेको साउन 1 गतेदेखि सुरु हुन्छ, जसमा पनि हरेक वर्ष समयमा विज्ञापन नआए तापनि साउन र भदौमा नेपाल राष्ट्र ब्याङ्कको, असोज र कार्तिक मङ्सिरसम्ममा तीनवटै ब्याङ्कको विज्ञापन हुने गर्दछ। तसर्थ मानौ तपाईँको विज्ञापन प्रिटेस्टको विज्ञापन खोल्यो भने 28 दिनको समय प्रिटेस्टको लागि दिनुपर्ने हुन्छ। त्यो 28 दिनको समय दिनका लागि त 1 महिना बुझ्नुहोस्, अर्को 1 महिना 15 दिन इक्जाम लिन र 15 दिन रिजल्टको लागि डेट निकाल्न लागि 2 महिना, अर्थात् वैशाखमा यदि मानौ फागुनमा त अब प्रिटेस्टको डेट निकालेर गाह्रै पर्छ। किन गाह्रो पर्छ भने 17 देखि 24 गतेसम्म त सार्वजनिक बिदा छ, जसमा आचार संहिताको लागू सार्वजनिक बिदा छ। हामी पनि त्यो 3-4 दिन क्लास पनि गराउन पाउँदैनौँ, किनभने चुनावलाई माहौल बनाउनु पर्ने हुन्छ। नेपालमा चुनाव भइसकेपछि नेपाली जनताको जिम्मेवारी हुन्छ चुनाव सफल गराउन लागि। त्यो सफल गराउनका लागि चाहिँ आफ्नो आफ्नो ठाउँबाट सबैले सहयोग गर्नुपर्ने हुन्छ। सरकारले भनिसकेपछि हामीले काम गर्नै पर्ने हुन्छ। तसर्थ यो बीचमा काम नभइसकेपछि फागुनको अन्तिम हप्तामा पनि विज्ञापन आयो भने जेठसम्ममा कम्प्लिट भएर बस्छ, यदि प्रिटेस्टको विज्ञापन आउने हो भने। तर सम्भवतः लाग्छ मलाई पाँचौं र छैटौं तहको अब प्रिटेस्ट गर्ने हो भने सँगै गर्न सक्ला है। सो तपाईँको यसै अवस्थामा यदि फागुनको 15 गते पुरानो विज्ञापन बाँकी रहेको विज्ञापन भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कले विज्ञापन गर्ने हो भने तपाईँलाई सजिलै भयो यही सिलेबसमा। होइन भने प्री टेस्टको सिलेबस हुने हो भने पाँचौं तहको सिलेबस थोरै चेन्जेस चाहिँ आउन सक्छ है साथीहरू। सो त्यसलाई रेडी भएर बस्नुहोला। एकजनाले सोध्दै हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कको इक्जाम कहिले हुन्छ होला भनेर। नेपाल राष्ट्र ब्याङ्कको इक्जाम कि त 20 देखि 25 गते चैत्रमा, जसमा 3 दिन चाहिँ छैठौं तहको परीक्षा हुन्छ र 2 दिन चौथो तहको परीक्षा गरेर सक्न सक्छ लोकसेवाले चैत्रको 20 देखि 25 को बिचमा, होइन भने वैशाखको 10 देखि 15 मा एक्जाम हुनेछ तपाईँहरूको। त्यस्तै टाइमिङलाई आकलन गरेर तपाईँले आफ्नो तयारीमा जुट्नुहोला। युद्ध स्तरमा लोकसेवाको काम हुँदैछ साथीहरू, युद्ध स्तरमा काम हुने भएकोले तपाईँहरू याद गर्नुहोस्, अगाडि बढेर जानुहोस् र एउटा अर्को डेट पनि सम्झिनुहोस् है साथीहरू। हुनसक्छ चैते दशैंमा 2 दिन बिदा हुने भएकोले रामनवमी, चैते दशैं र 14 गते शनिबार हुने भएकोले यो 3 दिनमा पनि समय व्यवस्थापन गर्न लोकसेवाले लिन सक्छ। सो तपाईँ भोलि नै इक्जाम हुँदा नै म रेडी भएर बस्छु भनेर पढाइमा जुट्नु पर्यो भन्दै आजको यो सिलेबसबाट अन्य जानकारी भएमा तपाईँहरूलाई लाइभ लिएर आउने नै छु भन्दै तपाईँहरू माझबाट अगाडि बढ्नुभन्दा पहिला म बिडिआर साईजीको एउटा क्वेसन छ, कमेन्ट छ, अब ग्रुप पनि छुटाउनुहुन्छ होला नि सर? छुटिहाल्छ नि, अब लेभल 4 र लेभल 5 अलग भएर जान्छ भन्दै तपाईँहरू माझबाट म बिदा लिन चाहन्छु। नयाँ कक्षा भोलिदेखि सुरु हुँदैछ, कक्षा जोइन हुनुहोला भन्दै हस्त धन्यवाद।